श्री स्वस्थानी व्रतकथा अन्तर्गत अब हामी 15औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 पान, 8 कुड्का सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई धाइरहेकी थिएँ, आज पाएँ भनी महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरी, हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। फेरि पनि म केही बिन्ती गर्छु। यो ब्रह्माण्ड संसारमा कोही दुखी छन्, कोही दरिद्री छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। यो व्रत प्रकाश गरिदिए सबैको उद्धार होला। यति पार्वतीले भनेको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, धन्य तिमी, दुखी दरिद्रीका उपर तिमीलाई यस्तो दया भएपछि उपाय बताउँछु सुन भनी उपाय बताउन लाग्नुभयो। पहिले अश्वत्थामा ऋषिलाई डाकी रसातल पातालमा पठाऊ, उहाँ उनले प्रकाश गरिदिन्छन्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले हवस् भनी अश्वत्थामा ऋषिलाई डाक्न पठाइन्। अश्वत्थामा ऋषि आएर महादेव पार्वतीलाई प्रणाम गरी, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो सो आज्ञा गर्नुहोस् भने। यति अश्वत्थामाका वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे अश्वत्थामा ऋषि, तिमी रसातल पातालमा जाऊ। उहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनीलाई यस्ता विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन र उद्धार हुन्न भनी विष्णुले आफूलाई बताए झैँ व्रत विधि बताइन् र जाऊ भनी बिदा दिइन्। यति पार्वतीले आज्ञा गरेको सुनि अश्वत्थामा अति खुसी भई हवस् भनी महादेव र पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी रसातल पाताल गए। त्यहाँ उपरान्त एक दिन महादेवले पार्वती कत्तिकी चतुरी रहेछिन् हेर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न गए। महादेवलाई पार्वतीले नदेखी यताउति खोजिरहिन्, काहीँ पाउन सकिनन् अनि चित्त आकुल गरी विलाप गर्न लागिन्। फेरि कता जानुभयो भनी अनेक ठाउँमा खोज्दा लुकिरहेका महादेवलाई फेला पारिन् र भनिन्, हे ईश्वर, तपाईले किन मलाई छली लुक्न जानुभयो? म सुन्दरी भइन र कि म मन परिन र किन मलाई छोडी अन्त लुक्न जानुभयो? यस्ता तरहसँग पार्वतीले भनेको वचन सुनि केही नबोली मनमा भन्न लागे, यी पार्वतीले मलाई यसै छोड्ने भएनन्, रूप फेरि अर्कै रूप लिई वन विहार गर्न जानु पर्यो भनी त्यहाँदेखि अन्तर्धान भई श्लेषान्तक वनमा एक्लै गई किरातीको रूप लिई वनमा शिकार गर्दै हिँड्न लागे। महादेवलाई पार्वतीले फेरि देखिनन् र मनमा साह्रै दुःख मानी महादेवले मलाई किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेरिन्। तब महादेवले किरातीको रूपधारी श्लेष्मान्तक वनमा शिकार खेली हिँडेका थाहा पाइन् र पार्वतीले महादेवलाई छकाउनका निमित्त अत्यन्त राम्री भई किरातिनीको रूपधारी अनेक तरहका हाउभाउ कटाक्षले युक्त भई श्लेष्मान्तक वनमा गई एउटा ठूलो वृक्षका छायामा आई बसिरहिन्। श्री महादेव पनि वन वन फिर्दै तहाँ आइपुगे। किरातिनी रूप पार्वतीलाई देखि मोह भई सोध्न लागे, सुन्दरी, तिमी को हौ? देवकन्या हो कि यक्षकन्या हो कि नागकन्या हो कि अथवा अप्सरा हो कि? मैले हेर्दा त यो ब्रह्माण्ड संसारमा तिमी जति सुन्दरी हुन दुर्लभ छ। फेरि एक्लै यो वन बीचमा किन आई बसिरह्यौ? तिमीलाई डर पनि लाग्दैन कि? अघोर वनमा वनजन्तु बाघ हात्तीको भए पनि कति नमानी निर्धक्कसँग बसेकी, यो कुराको वृत्तान्त मलाई कहु। यति किराती रूप महादेवले आज्ञा भएको सुनि किरातिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनी चिनी मन मनले दण्डवत गरिन्। श्री महादेव कस्ता तरहसँग आएका थिए भने बायाँ हातमा धनुष लिएका, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा राखेका, सर्पका गहना लगाएका, महाभयङ्कर मूर्ति भएका यस्ता किराती रूप महादेवलाई श्री पार्वतीले भन्न लागिन्, हे किरात, म यहाँ बसेकी धेरै वर्ष भयो। किरातिनी हुनाले बाघ हात्तीको डर पनि मलाई केही लाग्दैन, तपस्या गरी बसेकी छु भनिन्। यस्ता तरहसँग दुई स्त्री पुरुषको अनेक कुराकानी हुँदै साँझ पर्यो। किराती रूप श्री महादेव आज्ञा गर्छन्, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यही बास बसौँ। यति महादेवको वचन सुनि श्री पार्वती भन्छन्, हे किरात, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्तो वनका बीच कोही नभएका ठाउँमा कसरी एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसको धर्म हुँदैन। राम्री स्वास्नी देखेपछि घर आमा बाबु सब बिर्सन्छन्, तसर्थ एक ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किरातिनी रूप पार्वतीको वचन सुनि किराती रूप महादेवले, हे सुन्दरी, यस कुरामा केही सन्देह नगर भनी दुई स्त्री पुरुषले त्यस वृक्षको मुनि बास गरे। यस्ता तरहसँग बस्दा बस्दा केही दिन बित्यो र पार्वतीका मनमा यसै बसी कति निर्वाह गर्ने हो, यी भोलेनाथ त सधैँ बसेर पनि भुक्तान गर्न सक्छन्, अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी महादेवलाई छली आकाशवाणी भएझै गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादिहरू सबै साह्रै दुखी पर्यौँ। यसै बस्नुभयो भने हाम्रो उद्धार को गर्ला? हे करुणामय, हे वृषध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गरी रक्षा गर भन्ने यस्तो आकाशवाणी भएको सुन्दा अनि महादेवले यो कसका उपर भनेको हो, म यहाँ आएको त कसैले देखेको छैन भनी यताउता हेर्दा केही पत्ता पाउन सकेनन् र देवताहरूले भने हुन् भनी चुप्प लागि किरातिनी रूप पार्वतीलाई नदेखी खोज्न लागे। तब पार्वतीले पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपी खान लागेकी थिइन्। किरात रूप श्री महादेव त्यहाँ पुगी, हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिन, कहाँ गएकी थियौ भन्दा किरातिनी रूप पार्वती भन्छन्, हे किरात, भोक लाग्दा कन्दमूल खोज्न गएकी हुँ, कहीँ गएकी छैन भनी कुरा गरिरहँदा पूर्ण चन्द्रभन्दा पनि अति राम्री पार्वतीलाई देखि चित्त चञ्चल भई कामले पीडा गर्दा किरातिनी रूप पार्वतीलाई समात्न जाइलाग्दा किरातिनी रूप पार्वती भन्छन्, हे किरात, तिमी कस्ता रहेछौ, तिम्रो धर्म यही हो, मैले त महादेव बाहेक अरू स्वामी तुल्याउने छैन भनी प्रतिज्ञा गरी यही वनमा आई उनै महादेवको तपस्या गरी बसेकी छु। तिमीले यसो गरे तिमीलाई श्राप गरी म आत्महत्या गरी मर्नेछु। यति किरातिनी रूप पार्वतीका वचन सुनि किरात रूप महादेवले, हे सुन्दरी, तिमी त्यसो भन्दैछौ भने उनै महादेव हुँ म हुँ, वन विहार गर्न मन लाग्दा वन विहार गर्न आएको हुँ, नपत्याए हेर भनी ज्योति रूप धरी दर्शन दिए। तब किरातिनी रूप पार्वतीले मनमा आनन्द गरी पाउमा दण्डवत गरी बिन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबु महतारी छेउ हिँड्नुहोस् भन्दा लौ भनी किरातिनी रूप पार्वतीका पछि लागि महादेव गए। जाँदा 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 हिमालय पर्वतका घरमा पुगे। तब महादेवले थाहा पाए यी पार्वती पो रहेछिन्, मलाई छल गरी आफ्ना बाबा महतारी छेउ ल्याइन्, अब म कसो गरौँ भनी लाज मानी अन्तर्धान भई किरातेश्वर शिवलिङ्ग भई श्लेष्मान्तक वनका उत्तर भागमा गई बसिरहे। फेरि महादेवलाई नदेखी पार्वतीले अति विलाप गरी ध्यान दृष्टिले विचार गरिन्। किरातेश्वर शिवलिङ्ग भइरहेको चाल पाई पार्वतीले बागमतीमा नित्य स्नान गरी किरातेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गरिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरी किरातेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसका सब दुःख नाश होला, लक्ष्मी वृद्धि होला, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश पद पाउला। हे अगस्त्य मुनि भनी कुमारले आज्ञा गरे। त्यहाँ उपरान्त यस्तै तरहसँग नित्य पार्वतीले तपस्या गरेको देखि महादेव प्रसन्न भई हस्याइलो मुख गरी आफ्नो स्वरूप दर्शन दिए। अब त्यस बखतमा पार्वतीले मनमा हर्ष भई पाउमा परी दण्डवत गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले किन मलाई यस्ता तरहसँग दुःख दिनुभयो? म हजुरको मन परिन कि भनी अनेक तरहसँग विस्मत गरेको सुनि महादेव बहुत खुसी भई पार्वतीलाई अङ्कमाल गरी आफ्ना काखमा लिई तहाँदेखि अन्तर्धान भई हिमालय पर्वतका घर गए। यस्ता तरहसँग महादेव पार्वती आएको देखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली 84 पकवान तयार गरी भोजन गराए।
तहाँ 2-4 दिन बसी महादेवले पार्वती छेउ आज्ञा गरे, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य भएको छ, अब यहाँ बसी के गर्नु छ, कैलाश जाउँ, तेरा बाबा महतारी छेउ बिदा हुनुपर्छ भनी दुवै स्त्री पुरुष मिली गएर महादेवले हिमालयसँग आज्ञा गरे कि हे पिता, धेरै दिनदेखि सती देवी मर्नाले कैलाश शून्य छ, अब तपाईले आज्ञा दिए कैलाश जाँदो हुँ। महादेवले पिता भनी यस्तो वचन बोलेको सुनि हिमालय पर्वतले बहुत सन्तोष भई महादेव छेउ बिन्ती गरे, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताका पितामह, यस्ता तपाईले अज्ञानीले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो, मेरो सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्, सदा तपाईका भक्तिमा मेरो चित्त लागोस्। हे शशिशेखर, पहिले पूजा गरौँ भनी महादेव पार्वतीलाई नाना वस्त्र अलंकार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भगवान शङ्कर, जस्तै लक्ष्मी नारायणले समुद्रका घरमा गई बसेका समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै तपाई दुई स्त्री पुरुष मेरा घरमा राज गर्नाले मलाई आनन्द भयो। हे जगदीश्वर, तपाई कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार व्यापित गरी बस्ने यस्ता तपाईलाई साष्टाङ्ग कोटि कोटि नमस्कार। फेरि समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र संसार दग्ध हुन लाग्यो, त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ भनी नाम रह्यो। त्यस्ता तपाईलाई कोटि कोटि नमस्कार गर्छु। हे विश्वम्भर, फेरि आफैले सृष्टि गरी आफैले सङ्घार गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। हे परब्रह्मा, फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईको सामग्री कस्तो थियो भने पृथ्वी नै रथ, चतुर्वेद घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनुष, शेषनाग धनुको चाँदो, विष्णु बाण गरी मार्ने त्यस्ता तपाईलाई कोटि कोटि नमस्कार। हे युगेश्वर, ब्रह्मा पनि तपाई, स्थावर पनि तपाई, जङ्गम पनि तपाई, यमका यम पनि तपाई, नारायण पनि तपाई, सत्व रज तम त्रिगुण पनि तपाई, मृत्यु पनि तपाई, कालका पनि काल तपाई, गुणका पनि गुण तपाई, देवताका देवता पनि तपाई, अनाथका नाथ पनि तपाई, विश्वरूप मूर्ति पनि तपाई, अन्त्य नभएका पनि तपाई, अष्टवसु पनि तपाई, द्वादश दिव्य पनि तपाई, दिक्पाल पनि तपाई, ब्रह्माण्ड संसारका सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि तपाई। हे वृषध्वज, तपाईको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माको पनि सामर्थ्य छैन, हजार जिब्रा भएका शेषनागको पनि गम छैन, मेरो कसो गरी होला। यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि महादेव सन्तोष भई हँस्याइलो मुख गरी, हे पर्वतराज, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, सदा मेरो भक्तिमा चित्त लगाई कैलाश पद पाए, अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनका छेउ बिदा भई वृषभमा चढी पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गई पार्थगण सहित भई आनन्दले रहे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री पार्वती कैलास प्रवेशो नाम पञ्चदशो अध्यायः। श्री स्वस्थानी देव्यै नमः।